छ, किडनीको कुनै औषधिहरू खानुभएको छ अथवा स्टेरोइडहरू खाइराख्नु भएको छ, जसको कारणले गर्दा कब्जियत हुने सम्भावना छ। जस्तै गर्भवती महिलाहरूले के गर्नुभएको छ, आइरन खानुभएको छ, क्याल्सियम खानुभएको छ भने त्यो कारणले पनि कब्जियत हुने भयो, होइन? त्यो भनिसकेपछि हामीले सबै कुराहरू खानपान मात्र नभएर खानपान सँगसँगै, होइन, किन भोलि पछि त हजुरलाई नै हो। कहिलेकाहीँ राम्रो मार्गदर्शक मान्छे नपाएर नै मान्छेले कति दुःख पाएको हुन्छ भने हजुरलाई त मैले यत्रो ज्ञान दिइरहेको छु, कम्तीमा यी कुराहरूलाई त हजुरले सदुपयोग गर्नुहोस् न, हजुरको लाइफमा एप्लाई गर्नुभयो भने कति मजा आउँछ, होइन? आखिरमा कसको लागि हो र? मलाई पनि त हजुरको कसैको मलद्वार हेर्न रहर छ र, होइन? मजा आउँदैन नि त। तर पनि बिचरा बिरामीलाई डायग्नोसिसमा कमी कमजोरी हुन्छ कि, होइन, राम्रो मैले सही उपचार गर्न सक्दिनँ कि, भोलि दुःख पाउँछ कि भनेर कति मेहनत गरेर त्यो दिशाघर, होइन, दुर्गन्धित दिशाघरलाई पुछेर सफा गरेर एउटा मिसिन राखेर चेक जाँच गर्ने कन्डिसनमा आची गरेको हुन्छ कसैले। ती कुरा सम्पूर्ण कुरा सहेर मैले कसका लागि गरेको हुन्छु त भन्दा मैले सम्पूर्ण कुरा बिरामीलाई गरेको हुन्छु नि त। किन राम्रोसँग बुझाउन सकौँ, रोगको पहिचान राम्रोसँग गर्न सकौँ भन्ने यी कुराहरू सम्पूर्ण कुराहरू राम्रोसँग बुझिसकेपछि बिरामीहरू एकदमै खुसी भएर जानुहुन्छ। मलाई चाहिँ त्यही कुरा आनन्द लाग्छ। मैले लिएको 100 रुपियाँभन्दा पनि उहाँहरूको सन्तुष्टि मेरो लागि करोडको बराबरको हुन्छ सर।